ट्राइबल एरियामा लेप्रोसी क्याम्प लिएर प्रोजेक्ट गर्दै थियो। त्यसबिचमा बजरङ दलको कार्यकर्ताले कुनै प्रकारले खबर पायो कि यो फादर ग्राम चाहिँ लेप्रोसी क्याम्प चाहिँ गरेको होइन, उसले चाहिँ हाम्रो हिन्दूहरूलाई चाहिँ कन्भर्ट गर्दैछ क्रिस्चियनिटी। यो हल्ला भएकोले गर्दा 1999मा जब फादर ग्राम्स, उसको नानी एउटा 6 वर्षको थियो, एउटा 10 वर्षको थियो, अनि फादर ग्राम्स पनि आफ्नो गाडीमा कुनै जग्गा लेप्रोसी क्याम्पमा क्याम्प गरेर आएर गाडीमा सुतेको बेलामा बजरङ दलले गाडी जलाएर फादर ग्राम्सलाई र दुईजना नानीलाई जिउँदै जलाइदियो। भन्नुको तात्पर्य मैले भन्नु चाहेको चाहिँ यो भारतीय जनता पार्टीको जुन फ्रन्टल अर्गनाइजेसन छ, बजरङ दल भनौँ, यिनीहरू कस्तो टाइपको मेन्टालिटी भएको मान्छे हो, यिनीहरू कुन पर्दासम्म जान सक्छ, यही नै बुझाउनु खोजेको मैले। अब फेरि भारतीय गोर्खा बीजेपीको अब अर्कोपट्टि आउँ अझै एकपल्ट। यो बीजेपीले 2014देखि सिन्स 2014देखि जतिवटा पनि इडी र सिबिआईको केसहरू गर्यो, त्यसमा यदि तपाईँहरूलाई 100वटा केस रिकर्ड भएको छ भने त्यसमा 95% केस चाहिँ एगेन्स्ट the opposition भएको छ। त्यसैले बुझ्नुभयो कि यो पार्टीले चाहिँ के गर्नु खोज्छ। यदि तपाईँले स्वतन्त्र भावमा यदि बीजेपी कुनै पनि कुरामा तपाईँहरूले उसको एगेन्स्टमा केही बोल्नुभयो भने तपाईँहरूको एगेन्स्टमा इडी र सिबिआई लाएर तपाईँको मुख बन्द गर्नु खोज्छ। यसरी नै यो जो केस छ भन्दैछु मैले, यसमा 95% केसहरू जब भयो अपोजिसन लागि, त्यो बिचमा 25जना नेताहरू, वरिष्ठ नेताहरू थिएन। ऊ नेताहरूलाई जब यो प्रकारको केस लाग्न थाल्यो, उनीहरू सिफ्ट गरेर बीजेपीपट्टि गयो। जब बीजेपी पार्टीमा जोइन गर्यो, त्यसमा 25जना मध्ये 3जना वरिष्ठ नेताहरूको केस क्लोज गरिदियो। उब्ली अब 22वटा केस, त्यो 22वटा केस उनीहरूले यस्तो जग्गामा राखिदियो, त्यसलाई हामीले भन्छ स्टोर, कोल्ड स्टोरमा हालिदियो भन्छ, भने केसलाई पुरो फाइल बन्द गरिदियो 22जनाको। बन्द इन the sense close गरेन उनीहरूले। जब उनीहरूको इच्छा हुन्छ, जब 22जना मान्छे यदि बीजेपीको एगेन्स्टमा जानु खोज्छ, फेरि त्यो केसलाई रिभाइभ गर्नु खोज्छ उनीहरूले। यस कारणले गर्दा यो प्रकारको अत्याचार चाहिँ बीजेपीले गर्छ अपोजिसनहरूलाई। हालैमा तपाईँले सुन्नै भएको छ, हाम्रो देशको दुईजना चिफ मिनिस्टरहरू, स्टेटको चिफ मिनिस्टरहरूलाई उनीहरूले जब देख्यो अवस्था खराब देख्यो, जब देख्यो उनीहरूको भोट ब्याङ्कहरू इरोड हुन जाँदैछ, त्यसमा त दुईजनालाई पनि एरेस्ट गरेर जेलमा हालिदियो। यो हो आफ्नो तपाईँको भारतीय जनता पार्टीको करतुसहरू, कामहरू। माने तपाईँले कुनै किसिमको एगेन्स्टमा बोल्ने साथ तपाईँको पछि के लाग्छ भनेर यो उनीहरूको काम। अब यता हेर्नुहोस्, education policy, national education policy 2020मा ऐन बनाएको थियो। त्यो बिचमा National Council of Educational Research and Training एउटा संस्था छ सेन्ट्रल गभर्मेन्टको, जो संस्थाले चाहिँ तपाईँको हाम्रो क्लास 6देखि क्लास 12सम्मको जुन सिलेबस हुन्छ, यो सिलेबसहरूमाथि उनीहरूले रिसर्च गरेर नानीहरूले कसरी पढ्नुपर्ने हो, कुन प्रकारको च्याप्टर हाल्यो, कुन प्रकारको सब्जेक्ट म्याटर हाल्यो भने हाम्रो नानीहरूले युपिएससी इक्जामको जुन इक्जाम हुन्छ त्योसँग कम्पेरिजन गरेर बेसिक एउटा स्ट्रक्चर बनाउँछ त्यो सिलेबसमा। त्यो सिलेबस पनि गत 6 वर्षमा रिसेन्टली विदिन 6 इयर्स उनीहरूले के गर्यो, 3पल्ट रिभिजन गरिदियो। National Council of Educational Research and Training त्यो अफिस कमिटीले 3पल्ट चेन्ज गरिसक्यो। भन्नुको तात्पर्य के हो भने अब बीजेपीले चाहन्छ कि हामी हिस्ट्री पढौँ या पोलिटिकल साइन्स पढौँ या सोसियोलोजी पढौँ, यो पढ्दाखेरि हामी जुन सत्य घटना घटेको छ त्यसमा होइन, जुन बीजेपी सरकारले देखाउँछ त्यसरी पढ्नुपर्छ हो, हामी त्यसरी पढ्नुपर्ने भयो। यही तपाईँलाई बुझाउन चाहेको। अर्को कुरा भन्न चाहन्छु, हामीले बीजेपीको सरकारलाई आफ्नो आँगनसम्म ल्याइसक्यौँ, यो हामीले मान्नै पर्छ। आँगनसम्म ठिकै छ, अब पनि तपाईँहरूले यो कुरा नबुझेर बीजेपी सरकारलाई नै यहाँनिर भोट दिनुभयो भने बीजेपी सरकार हाम्रो भान्साघरमा पस्छ। भान्साघरमा पसेर उनीहरूको डिक्टेटर टर्ममा भन्छ, आज तिमीले नुन नभएको भात खानुपर्छ, नुन नभएको सब्जी खानुपर्छ, आज तिमीले मासु खानु हुँदैन, त्यही मान्नुपर्छ। आज यहाँ पूजा हुन्छ, कपडा जानुपर्छ। यो हाम्रो जुन फन्डामेन्टल राइटमाथि एट्याक हुँदैछ, जुन फन्डामेन्टल राइटमा चेन्ज गर्नु खोज्दैछ, यसैको निम्ति आज हामी खडा भएको छौँ। यसैको निम्ति हामी आफ्नो उम्मेदवार दिइरहेको छौँ गोपाल लामा। तपाईँहरू सबैले भन्दा गोपाल लामा त भन्छ भारतीय जनमुक्ति मोर्चाको, तर सिम्बोल त छ दुईटा फुल तृणमूलको। यसको विषय तपाईँलाई केही भन्न चाहन्छु। एमपी इलेक्सनमा हाम्रो 7वटा एमएलएको सेगमेन्ट छ, 7वटामा 3टा हाम्रो भए पनि 4टा त प्लेन साइडमै पर्छ। र हाम्रो जुन सिम्बोल छ म क्यान्डल, त्यो क्यान्डल सिम्बोल लिएर यदि उठ्यो भने हाम्रो भोटहरू प्लेन साइडको भोटहरू पाउन निकै गाह्रो पर्छ। यसैले गर्दा हामीले क्यान्डिडेट त हाम्रो हो, हामीले दिएको क्यान्डिडेट हो, खालि तृणमूलले उनीहरूको सिम्बोल दिएर चाहिँ प्लेन साइडको जतिवटा भोटहरू पाउँछ त्यो भोटको काउन्ट बढाउनको लागि र हाम्रो एमपीलाई जित गराउनको लागि यो सिम्बोल लिएको हो। र अन्तमा म तपाईँलाई यो भन्न चाहन्छु, गोपाल लामा सर एउटा ब्युरोक्राट थियो, सबैलाई थाहै छ, एसडिओ पनि हुनुहुन्थ्यो उहाँ एडिएम पनि हुनुहुन्थ्यो। उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ र उहाँको एगेन्स्टमा कुनै किसिमको दागहरू लागेको छन् सर्भिस रेकर्डमा। यसैले गर्दा अपोजिसनको भन्नु केही छैन, त्यसले गर्दा भन्छ हाम्रो क्यान्डिडेटलाई बिचरा चाली च्याप्ल्याङ गरे के अरे, माने कुनै यथार्थ छैन, कुनै चिज पाएको छैन, उनीहरू ठिक गरेर सबुत लिएर भन्नु, त्यस विषयमा उल्टा पुल्टा कुराहरू भन्दैछ। यसैले म तपाईँहरूलाई भन्छु, आज तपाईँ जोगाड गरेको कारण, आज तपाईँ यहाँ बोलाएको कारण यही हो कि हामीले किन चाहिँ गोपाल लामा सरलाई जिताउनुपर्छ, बीजेपीसँग हामी किन डराउनुपर्छ, बीजेपीसँग किन जिताउनु हुँदैन, यो विषय लिएर मैले आज छोटो वक्तव्य राखेँ। यसको लागि धेरै धन्यवाद।